नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल राष्ट्र बैंकको नयाँ गभर्नरका लागि आकांक्षी धेरै। अर्थतन्त्रको जानकार मात्र नभई बैंक तथा वित्तीय क्षेत्रको अनुभवी विज्ञका साथै कुशल प्रशासकको खाँचो।
पाँचवटा अध्यादेश प्रतिस्थापन सहित 10 विधेयक पारित गरेर सकियो हिउँदे अधिवेशन। कंग्रेस सभापति देउबा सहित 7 सांसदहरू 10 दिनभन्दा धेरै गए।
प्रधानमन्त्री ओली 5 दिने भ्रमणका क्रममा थाइल्याण्डतर्फ बिमस्टेकको छैठौं शिखर सम्मेलनलाई सम्बोधन गर्ने 8वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुने।
हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक पारित नभएपछि नेपाल शिक्षक महासंघ रुष्ट। चैत 20 गते सरकार विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गर्ने।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा सञ्चालनमा। बिहान 6 बजेदेखि राति 12 बजेसम्म खुला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानको संख्या बढ्ने अपेक्षा।
ताइवानमा शक्तिशाली आक्रमण गर्ने चीनको तयारी। स्थल, जल, वायुसेना तथा रकेट बल सहित कैयौं दिशाबाट ताइवानमाथि हमला गर्न संयुक्त अभ्यास सुरु।
र शहीद स्मारक बी डिभिजन लिगमा च्यासल युथ क्लबको दोस्रो जित। मध्यपुर युथ एसोसिएसन 4-0 गोल अन्तरले पराजित। 4 खेलमा च्यासलले जोड्यो 7 अङ्क।
अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका वर्तमान गभर्नरको पदावधि चैत अन्त्यमा सकिँदैछ। उनको पदावधि सकिन लाग्दै गर्दा यता सरकारले नयाँ गभर्नर नियुक्तिको प्रक्रिया सुरु गरेको छ। नयाँ गभर्नर नियुक्तिको लागि आकांक्षी धेरै छन्, तर देशको आर्थिक अवस्थाले चुनौतीको पहाड चढ्नुपर्ने भएकाले अर्थतन्त्रको जानकार मात्र भएर नपुग्ने हुँदा बैंक तथा वित्तीय क्षेत्रको अनुभवी विज्ञको साथै कुशल प्रशासकको पनि उत्तिकै खाँचो छ। एक रिपोर्ट। नयाँ गभर्नर नियुक्तिको लागि उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय गभर्नर सिफारिस समिति बनेको छ। नेपाल राष्ट्र बैंकको ऐनमा अर्थमन्त्रीको अध्यक्षतामा गभर्नर सिफारिस समिति बनाउने व्यवस्था छ। सोही व्यवस्था अनुसार सरकारले गभर्नर सिफारिस समिति बनाएको हो। देशको मौद्रिक नीति तयार गर्ने नेपाल राष्ट्र बैंकको गभर्नर अर्थतन्त्रको जानकार भएर मात्र पुग्दैन। देशको बैंक तथा वित्तीय क्षेत्रमा काम गरेर लामो अनुभव हासिल गरेको वित्त विज्ञ व्यक्ति नै अहिलेको आवश्यकता हो। राष्ट्र बैंकको गभर्नरले कम्तीमा 2 वर्षको नभए पनि 1 वर्षको मौद्रिक नीतिको प्रक्षेपण गर्न सक्नुपर्छ। विगत केही वर्ष यता राष्ट्र बैंकले 3-3 महिनामा आफ्नो मौद्रिक नीति समीक्षाको नाममा मौद्रिक नीति नै परिवर्तन गरेको देखियो। यस्तो गलत नीति राष्ट्र बैंकले भविष्यमा अंगीकार गर्नु भएन। 3-3 महिनामा राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गर्दा देशको मौद्रिक नीति नै परिवर्तन गर्नु भनेको राष्ट्र बैंकको गभर्नरले देशको आर्थिक क्षेत्रमा नीतिगत अनियमितता गरेको भन्ने तथ्य सर्वसाधारणले पनि बुझ्ने गरेका छन्। 3 महिना अघि 5 देखि 6% ब्याजदर कायम गरिएको कुनै विषयको 6 महिना नकट्दै 10 देखि 12% ब्याजदर बढाउनु भनेको राष्ट्र बैंकको गभर्नरले नीतिगत अनियमितता गरेको हो भन्ने तथ्य प्रष्ट हुँदैन र गभर्नरले नीतिगत रूपमा यस्तो अनियमितता गरेर कुनै एक समूहलाई फाइदा पुर्याउने, आफू पनि फाइदा लिने र बाँकी सबैलाई सोझै जालझेर गरेको पनि देखियो। राष्ट्र बैंकको गभर्नरको लागि राजनीतिक दलको सदस्य हुन नहुने ऐनमा व्यवस्था गरे पनि कुनै राजनीतिक दलको सदस्य नभएको स्वतन्त्र विज्ञलाई सरकार तथा राजनीतिक दलका नेताले चिन्ने गरेको परम्परा पाइँदैन। कुनै न कुनै राजनीतिक दलको दौराको फेर समातेर नै यस्ता नियुक्तिमा पुग्ने गरेको परम्परा छ। राजनीतिक दलको निकट भए पनि मुख्य विषय देशको आर्थिक उन्नतिलाई सर्वोपरि ठान्ने र देशको वित्त तथा आर्थिक क्षेत्रलाई चलायमान बनाउने व्यक्तिको सिफारिस हुनुपर्दछ।
प्रशासनिक र आर्थिक क्षेत्रमा काम गरेर देशको विशिष्ट श्रेणीमा पुग्ने अवसर पाएर पनि काम गर्न नसकेका र आर्थिक बेचैनमा परेका व्यक्तिको सिफारिस पनि हुनु हुँदैन। देशको वर्तमान आर्थिक क्षेत्रलाई हेर्दा नियन्त्रणमुखी भन्दा पनि उदार नीति लिन सक्ने बृहत सोच भएको गभर्नर राष्ट्र बैंकमा आउनुपर्ने देखिन्छ। यस्तै राजनीतिक दलका नेताको लागि काम गर्ने भन्दा पनि केन्द्रीय बैंकको गरिमा कायम गर्न र जर्जर बन्ने पाटोमा हिँडिरहेको अर्थतन्त्रलाई लयमा ल्याउन सक्ने खालको व्यक्ति अबको गभर्नर हुनुपर्छ। यस्तै बैंकिङ तथा वित्तीय क्षेत्र सम्बन्धी अर्थशास्त्र बुझेको उच्च नैतिकवान तथा कुनै पनि राजनैतिक दलतिर झुकाव नराख्ने कुशल परिपक्व व्यक्तिको सिफारिसमा गभर्नर सिफारिस समिति केन्द्रित हुनुपर्दछ। सरकारसँगको समन्वयमा केन्द्रीय बैंकको उद्देश्य र लक्ष्य अनुरूप काम गर्दै देशको आवश्यकता अनुसार नीतिगत हस्तक्षेप गर्न सक्ने हिम्मत र सोच भएको गभर्नर राष्ट्र बैंकले खोजिरहेको छ भन्ने तथ्य सबैले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजनको लागि आर्थिक ब्युरोको रिपोर्ट।
देशको सम्पूर्ण वित्तीय तथा आर्थिक क्षेत्रको विकास र व्यवस्थापनको मुख्य जिम्मेवारी पाएको नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर नियुक्तिको प्रक्रिया चलिरहेको छ। हालका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन अब धेरै दिन बाँकी छैन। बहाल भएका गभर्नर पदावधि सकिनुभन्दा एक महिना अघि नै नयाँ नियुक्ति गरिसक्नुपर्ने व्यवस्था छ, तर अझै सिफारिस समेत हुन सकेको छैन। देश अर्थ र वित्तीय समस्याहरूमा फसेको बेला नयाँ गभर्नरमा धेरैको जिज्ञासा छ। एक रिपोर्ट।
देशको अर्थव्यवस्था नै चलायमान हुन नसकेको, बैंकमा तरलता प्रशस्तै भए पनि लगानी हुन नसकिरहेको लगायतका समस्याबीच राष्ट्र बैंकको हुनेवाला गभर्नरप्रति धेरैको चासो छ। बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अगाडि नै गभर्नर नियुक्त गरिसक्नुपर्ने प्रावधान छ। अहिलेका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन पनि अब धेरै दिन बाँकी छैन। तर पनि अबको गभर्नरका लागि 3 जनाको नाम समेत सिफारिस हुन सकेको देखिँदैन। नियन्त्रणमुखी भन्दा पनि उदार नीति लिन सक्ने बृहत सोच भएको गभर्नर राष्ट्र बैंकमा आउनुपर्ने विज्ञहरूको भनाइ छ। राजनैतिक दलका नेताको लागि काम गर्ने भन्दा पनि केन्द्रीय बैंकको गरिमा कायम गर्न र जर्जर बन्ने पाटोमा हिँडिरहेको अर्थतन्त्रलाई लयमा ल्याउन सक्ने खालको व्यक्ति अबको गभर्नर हुनुपर्छ।
त्यसो भएको हुनाले अब गभर्नरले विवेकशील किसिमको काम गर्नुपर्छ भन्ने कुरा आयो। त्यो विवेकशील भनेको के त भन्दा त्यो अर्थतन्त्रको हितमा के हुन सक्छ भन्ने कुरा त्यो बोर्डलाई पनि कन्फिडेन्समा लिएर निर्णय गरेर अगाडि जान सक्ने हो भनेदेखि काम गर्छ। त्यसको निमित्त साहसको पनि आवश्यकता पर्ने भयो।
पछिल्लो समय उच्च पदस्थ व्यक्तिको नियुक्तिमा हुने चलखेल तथा भागबण्डाको कारणले गभर्नरको टुङ्गो लाग्न नसकेको छर्लङ्ग भइसकेको छ। राष्ट्र बैंक ऐनमा राजनैतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य हुने उल्लेख छ। तर सरकारले हाल मात्रै अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड संशोधन गरेको छ। मापदण्डमा अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका कार्यकारी प्रमुखहरूको लागि 30 वर्ष पुरा भई 65 वर्ष ननागेको र कार्यकारी प्रमुख बाहेकको पदाधिकारीको हकमा 35 वर्ष उमेर पुरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था संशोधन भएको हो। तर राष्ट्र बैंक ऐनमा भने उमेर हदको यस्तो कुनै पनि प्रावधान छैन। यसका साथै स्वायत्त निकाय समेत राष्ट्र बैंक भएकाले पनि गभर्नर नियुक्तिको हकमा पनि राष्ट्र बैंक ऐन माथि नै हुन्छ। मापदण्ड संशोधन गभर्नर नियुक्ति प्रक्रियामा लागू नहुन सक्छ।
अब तपाईँले चाहिँ उमेरको कुरा निकालिहाल्नुभयो है। नेपाल राष्ट्र बैङ्कको ऐनमा गभर्नरको, डेपुटी गभर्नरको र सञ्चालकहरूको विषयमा उमेर कति हुने, कतिसम्म रहने भन्ने कुराको उल्लेख नै छैन। त्यस कारणले त्योभन्दा बाहिरका कुराहरूले यस्तो छ उस्तो छ भन्यो भनेदेखि अन्ततः कसैलाई निरूपण गर्नुपर्ने अवस्था आयो भने अदालतले मलाई लाग्छ ऐनलाई टेकेर नै सबै काम गर्छ होला, त्यो अरू चाहिँ प्रिभेल हुन्छ जस्तो मलाई लाग्दैन।
गभर्नर हुने निश्चित भएपछि राजनैतिक दलको जिम्मेवारीबाट राजीनामा दिनुपर्ने प्रचलन केन्द्रीय बैंकमा मात्र नभई अन्य निकायमा समेत छ।
यसरी नियुक्त हुने व्यक्तिले साँच्चीकै राजनीतिबाट टाढा रहेर काम गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न समेत उठ्न सक्छ। त्यसकारण सरकारसँग समन्वय गर्दै केन्द्रीय बैंकको उद्देश्य र लक्ष्य अनुरूप काम गर्दै अघि बढ्न सक्ने र आवश्यकता अनुसार नीतिगत हस्तक्षेप गर्न सक्ने हिम्मत र सोच भएको गभर्नर राष्ट्र बैंकले खोजिरहेको छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको हिउँदे अधिवेशन अन्त्य गरेका छन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकको सिफारिसमा राष्ट्रपति पौडेलले संविधानको धारा 93 को उपधारा 2 बमोजिम अधिवेशन अन्त्य गरेका हुन्। सरकारले ल्याएको 5वटा अध्यादेश प्रतिस्थापन सहित 10वटा विधेयक पारित भएका छन्। एक रिपोर्ट।
माघ 18 गतेदेखि सुरु भएको हिउँदे अधिवेशन 2 महिनामा सकिएको छ। विधेयक अधिवेशन मानिने यो अधिवेशन अध्यादेश लगायतका विषयमा सुरुदेखि नै विवादित बन्यो। संसद सुरु हुनु केही दिन अघि सरकारले ल्याएको अध्यादेशको विरोध र बचाउमा सांसदले समय खर्चिए। साथै कुलमान घिसिङलाई पदमुक्त गरेको विरोधमा विपक्षी दलले अवरोध गर्दा महत्वपूर्ण कानून नबनाई हिउँदे अधिवेशन अन्त्य गरिएको हो। संघीयता कार्यान्वयनसँग सम्बन्धित विद्यालय शिक्षादेखि प्रहरी र निजामती सेवा विधेयकले विधेयक अधिवेशनमा महत्वपूर्ण नै पाएनन्। यो अधिवेशनमा विशेष गरी कानून निर्माणसँग सम्बन्धित काम धेरै गर्ने भनेर सरकारले तयारी नगरेको पनि होइन। यो अधिवेशनबाट सरकारले ल्याएको 5वटा अध्यादेश प्रतिस्थापन सहित 10वटा विधेयक पारित भएका छन्। तर संघीयतासँग सम्बन्धित महत्वपूर्ण विधेयकहरू भने प्राथमिकतामै परेनन्। विशेष गरी विद्यालय शिक्षा विधेयक 1.5 वर्षदेखि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमै छ। अहिले पनि देशभरका शिक्षकहरू कानून बनाउन माग गर्दै आन्दोलनमा छन्। यो विधेयक समितिले टुङ्ग्याउन नसकेपछि उपसमिति बनाएर छलफल भइरहेको छ, तर कहिले सहमति जुटाउँछ टुङ्गो छैन। यसैगरी संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले बल्ल बल्ल सहमति जुटाएर समितिलाई पेश गरिसकेको छ, तर समितिले छलफल नै गरेन। यही अधिवेशनबाट नेपाल प्रहरी सशस्त्र प्रहरी विधेयक पारित नै गर्ने भनेर सरकारले संसदमा दर्ता गरेर बल्ल राज्य व्यवस्था समितिमा छलफलमा पठाइएको छ। त्यसैगरी राज्य व्यवस्था समितिको उपसमितिले नै पारित गरेर समितिलाई बुझाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि राजनैतिक स्वार्थका कारण समितिमै अलपत्र छ। त्यस्तै समितिले अघिल्लो अधिवेशनमै सभामुखलाई बुझाएको संवैधानिक परिषद सम्बन्धी विधेयकको प्रतिवेदन प्रतिनिधि सभा बैठकले 10 महिनापछि पारित गर्यो। यसबाहेक सांसदहरूले दर्ता गराएका केही सार्वजनिक महत्वका प्रस्तावमाथि छलफल भए। अहिले 11वटा विधेयक संसदीय समितिमा विचाराधीन छन्। यो अधिवेशनमा धेरै विधेयक पारित गर्न सरकारले संसदीय समितिमा रहेका विधेयक छिटो टुङ्ग्याउन भन्दै कांग्रेसका सांसद जीवन परियार र एमाले सांसद योगेश भट्टराईको नेतृत्वमा गठन गरेको कार्यदल प्रभावकारी हुन सकेन। न त समिति बैठकहरू नै बसेर काम अघि बढाउन सके। अधिवेशन सुरु हुनु एक साता अघि सरकारले अध्यादेश ल्याएको भन्दै विपक्षीले संसद अवरोध गरे। सरकारलाई समर्थन गरेका दलहरूको असहयोगका कारण सरकारले समयमै अध्यादेश स्वीकृत गराउन नसकेपछि अरू विधेयकमाथिको छलफल समेत प्रभावित बन्यो। 6वटा मध्ये भूमि अध्यादेश सरकारले अघि नबढाउने भएपछि बल्ल तल्ल 5वटा अध्यादेश प्रतिस्थापन विधेयक पारित भए। सरकारले यही बीचमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै विपक्षी दलले संसद नै अवरुद्ध गर्दा झन अलमल भयो। त्यति हुँदा पनि यो अधिवेशनलाई सत्ता पक्षले उपलब्धिपूर्ण मानेको छ भने प्रतिपक्षले सरकारकै कारण चाहे जति कानून बन्न नसकेको टिप्पणी गरेको छ। माघ 18 गतेदेखि सुरु भएको अधिवेशन करिब 2 महिना चलेको छ। सरकारले जसरी यो अधिवेशनलाई प्रभावकारी बनाउने भनेको थियो त्यो अनुसार काम भएको भने देखिएन। प्रतिनिधि सभाको हिउँदे अधिवेशनमा कांग्रेस सभापति देउवा सहित 7 जना सांसदहरू 10 दिनभन्दा धेरै गैल भएको पाइएको छ। मंगलबार हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले सभामा 10 पटक वा सोभन्दा बढी पटक अनुपस्थित हुने सांसदहरूको नाम सार्वजनिक गर्नुभएको हो। यसरी धेरै अनुपस्थित हुनेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेत रहनु भएको छ। देउवासहित अधिवेशन अवधिभर विभिन्न कारणहरू देखाउँदै 7 जना सांसदहरू 10 भन्दा बढी बैठकमा अनुपस्थित भएका छन्। सबैभन्दा बढी अनुपस्थित हुनेमा नेपाली कांग्रेसकै सांसद मनोरमा सेरेसन रहनु भएको छ। थेरापी चलिरहेको कारण देखाउँदै उहाँ 27 बैठकमा अनुपस्थित रहेको सभामुख देवराज घिमिरेले जानकारी गराउनुभयो। सभामुख घिमिरेका अनुसार प्रतिनिधि सभा सदस्य लीलादेवी बोखिम लिम्बू 14 दिन, सरस्वती बजीमय 11 दिन, रमेश रिजाल 12 दिन, दीपक बोहरा 21 दिन, शेरबहादुर देउवा 11 दिन र गीता बस्नेत 27 दिन बैठकमा अनुपस्थित रहनु भएको छ।
मान्य सदस्य रमेश रिजाल मिति 2081 11/25 देखि मिति 2081 12/19 सम्म बैठक सङ्ख्या 12, कारण वैदेशिक भ्रमणमा। क्रम सङ्ख्या 5 माननीय दीपक बोहरा मिति 2081 11/1 देखि मिति 2081 12/19 सम्म बैठक सङ्ख्या 21। मान्य सदस्य शेरबहादुर देउवा मिति 2081 11/22 देखि मिति 81 12/27 सम्म बैठक सङ्ख्या 11 पार्टीको कार्यक्रममा व्यस्त रहनु परेकाले।
संसदमा गैर हुने सांसदहरूमध्ये कोही स्वास्थ्य उपचार गराइरहेको र केही विदेश भ्रमणमा रहेको सभामुखले उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकले सांसदहरूको विदा स्वीकृत गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने औपचारिक भ्रमणको क्रममा थाइल्याण्ड जानुभएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री ओली 5 दिने औपचारिक भ्रमणको क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै थाइल्याण्ड जानुभएको हो। नेपाल थाइल्याण्ड दौते सम्बन्ध स्थापित भएको 65 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीले थाइल्याण्डको औपचारिक भ्रमण गर्न लागेको यो पहिलो पटक हो। सन् 1959 नोभेम्बर 23मा नेपाल र थाइल्याण्डबीच कूटनैतिक सम्बन्ध गाँसे यताका 65 वर्षमा थाइल्याण्डका प्रधानमन्त्रीले एकपटक मात्र नेपाल भ्रमण गर्नुभएको छ। यसबाहेक दुई देशबीच यो नै पहिलो उच्चस्तरीय भ्रमण हो। थाइल्याण्डमा प्रधानमन्त्री ओलीले बिमस्टेकको छैटौं शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। बिमस्टेकको छैटौं शिखर सम्मेलन थाइल्याण्डमा बुधबारदेखि हुँदैछ। शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख पनि शुक्रबार मात्र सहभागी हुनेछन्। भ्रमणको बेला थाइल्याण्डका समकक्षीसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक हुनेछ। द्विपक्षीय बैठक सकिएपछि दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र थाइल्याण्डबीच 8वटा समझदारी एमओयू तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। 8वटा एमओयू तथा सम्झौता पत्र मध्ये 2वटा सरकारी निकायबीच र 6वटा गैर सरकारी निकायहरूबीच हस्ताक्षर हुनेछ। दुई देशका सरकारी निकायबीच यसपटक पर्यटन र संस्कृति सम्बन्धमा 2वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ।
प्रतिनिधि सभाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको सभाको बैठकले सर्वसम्मतले शोक प्रस्ताव पारित गरेको हो। 2079 मङ्सिर 4 गतेको निर्वाचनमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट संघीय संसद प्रतिनिधि सभामा निर्वाचित हुनुभएका बोहराको मंगलबार नै उपचारका क्रममा निधन भएको हो। बोहरा विभिन्न पटक राष्ट्रिय पञ्चायत र प्रतिनिधि सभामा निर्वाचित सदस्य, 8 पटक नेपाल सरकारको मन्त्री भइसक्नु भएको थियो। बोहराको 74 वर्षको उमेरमा निधन भएको जानकारी सदन समक्ष गराउँदै सभामुख देवराज घिमिरेले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुका साथै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्नुभयो।
8 पटक नेपाल सरकारको मन्त्री रहनुभएका नेपाली राजनीतिको एक महत्त्वपूर्ण व्यक्तित्व दीपक बोहराको 74 वर्षको उमेरमा आजै मिति 2081 साल चैत्र 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय दीपक बोहराको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ।
बैठकमा सभामुख घिमिरेले संसदको चालु अधिवेशन मंगलबार राति 12 बजेबाट अन्त्य हुने जानकारी सभा समक्ष गराउनुभयो।
संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 12/18 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल चैत्र 19 गते मंगलबार राति 12 बजेदेखि अन्त्य गरेको छु। रामचन्द्र पौडेल राष्ट्रपति, 2081 चैत्र 19।
उहाँले राष्ट्रपति कार्यालयको सूचना समेत पढेर सुनाउनुभयो। यसअघि प्रतिनिधि सभाको कार्यसूचीबाट गृहमन्त्रीले संसदमा सम्बोधन गर्ने कार्यक्रमहरू हटाइएको छ। प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रमेश लेखकले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने कार्यसूची राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएसँगै हटाइएको हो।
नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदको हिउँदे अधिवेशन विधायकी कामको हिसाबले सफल भएको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा उहाँले हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको र यो विगतको तुलनामा महत्त्वपूर्ण उपलब्धि रहेको बताउनुभयो।
यो अधिवेशन आजदेखि अन्त्य भएको छ र हिउँदे अधिवेशन भन्ने बित्तिकै यो मूलत विधेयकसँग सम्बन्धित अधिवेशन हुन्छ, विधायन कामसँग सम्बन्धित। त्यस हिसाबले हेर्ने हो भने यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन र यो बिचमा समितिहरू पनि पर्याप्त मात्रामा बैठकहरू गर्नुभयो, विषयगत समितिहरूले, त्यस कारणले नै यो सम्भव भएको हो।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले सबैको चित्त बुझाउन नसकेको बताउनुभयो। यद्यपि उहाँले संसदको हिउँदे अधिवेशन कानून निर्माणमा केही हदसम्म सफल भएको उल्लेख गर्नुभयो।
र केही उपलब्धिहरू भएका छन्, केही कानुनहरू निर्माण भएका छन्। यी कानुनहरू निर्माण हुने मात्र होइन, कार्यान्वयनको बाटोमा जाउन्। सुखद पक्ष यो छ। र म विशेष गरी अहिले सम्पूर्ण निराशाको आगोमा दन्किरहेको बेला आशाका किरणहरू अलि फैलियोस् भन्ने भावनाका साथ काम गर्न अनुरोध गर्दछु। सधैँ निराशा र कुण्ठित अभिव्यक्तिले मात्र मुलुक बन्दैन, आशाका किरण लान सफल हुनुपर्छ। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथिल्लो गियरमा जानु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले संसदको हिउँदे अधिवेशन नियन्त्रण मुख्य भएको आरोप लगाउनुभयो। उहाँले कानून निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा स्वाभाविक रूपमा अगाडि बढेको महसुस आफूहरूले गरेको पनि उल्लेख गर्नुभयो।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यसकारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले केही नेताहरू थुनिएको र वरिष्ठ नेताको निधनले पार्टी दुखित भएको बताउनुभयो। साथै वरिष्ठ नेता दीपक बोहराप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मुलुकको विकासको लागि गरेको योगदानलाई आत्मसात गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्यन्त दुःखको दिन हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता माननीय दीपक बोहराको आजको निधनले हामी पार्टी र देश विदेशमा रहनुभएका जति पनि नेपालीहरू आज हामी अत्यन्त दुखित र हामी आज स्तब्ध भएका छौँ। उहाँको स्वर्गमा बास होस्, परिवारलाई पनि अहिले परिवारलाई धैर्य धारण दियोस्। म यही हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र साथसाथै उहाँले गरेको नेपाली राजनीतिको योगदान र उहाँले गरेका नेपाली राजनीतिमा सिकाएको बाटो त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अपनाउनेछ र उहाँको स्वर्गवासमा हामी सबै दुखित भएका छौँ।
राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री बोहराको मंगलबार उपचारको क्रममा निधन भएको थियो।
नेपाल शिक्षक महासंघले चैत्र 20 गते सरकार विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भएको छ। महासंघले विद्यालय शिक्षा विधेयक र विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको माग गर्दै पुनः आन्दोलन गर्ने भएको हो। यसअघि पनि आन्दोलन सहितका धरना र अनसन कार्यक्रम गर्दै उनीहरूले हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने माग भने अब पूरा नहुने भएको छ। अब शिक्षकहरूले एसई परीक्षाका उत्तर पुस्तिका जाँच नगर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने नेपाल शिक्षक महासंघको माग सरकारको प्राथमिकतामा परेन। हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक थन्किएको छ। शिक्षक महासंघले सडक सङ्घर्ष गर्दै विधेयक पारित गर्ने गरेको माग सरकारको प्राथमिकतामै परेन। महासंघले विगतमा सरकारसँग भएका सम्झौताको कार्यान्वयन र विद्यालय शिक्षा विधेयकको माग गर्दै कहिले सडकमा आन्दोलन त कहिले राजनीतिक दलहरूको पार्टी कार्यालयमा धरना र सरकारी निकायमा अनसन दिँदै आए पनि तर सरकारले सुनेन। अब शिक्षक महासंघले चैत 20 गते देशभरि शिक्षकहरू उतारेर काठमाडौँमा ठूलो प्रदर्शनी गर्ने भएको छ। महासंघले भर्खर सकिएको एसईको उत्तर पुस्तिका चेक नगर्ने भन्दै बहिष्कारको निर्णय समेत गरेको छ। जबसम्म माग पूरा हुँदैन तबसम्म माइतीघर मण्डला नछोड्ने उनीहरूको चेतावनी छ।
विद्यालय शिक्षा ऐन त्यो ऐनको रूपमा आउँछ कि अध्यादेशको रूपमा आउँछ, त्यो एउटा चिज नबोकिकन फर्किँदैनन्। बाँकी कुरा सरकार जान्दछ, संसद जान्दछ। हामी हाम्रो आन्दोलनमा छौँ र यो आन्दोलनको मोर्चा हामी छोड्दैनौँ, चाहे त्यो बापत जेसुकै भोग्नु थेग्नु परोस्। नेपाली शिक्षक कर्मचारी तयार छन्, नेपाल शिक्षक महासङ्घ तयार छ।
शिक्षकहरूले अहिलेसम्म सेवा सुविधा बिना जिम्मेवारी पूरा गर्दै आएको दावी गरेका छन्, तर सरकारको लाचारीपनले नेपालको शिक्षा क्षेत्र नै अस्तव्यस्त भएको महासंघको आरोप छ। अहिलेसम्म राजाले ल्याएको शिक्षा ऐनलाई कोट्याएर बसेको भन्दै सरकारले शिक्षा सम्बन्धी नयाँ ऐन कानुन ल्याउन गैर जिम्मेवारी देखिएको उनीहरूको गुनासो छ।
होइन, हामी भोलिदेखि सडक आन्दोलनमा छौँ। सडक आन्दोलन हामी व्यवस्थित तरिकाले गर्ने, मर्यादित ढङ्गले गर्ने, हाम्रो पेसाको मर्यादालाई पनि कायम राखेर सडक आन्दोलन गर्नुपर्छ भनेर त्यसमा शिक्षक महासङ्घमा पटक पटक गरिकन गम्भीर रूपले हामी अगाडि बढिरहेका छौँ र सडकबाटै शिक्षा ऐनको घोषणा गर्नुपर्छ होइन, हामी सडकमा भइरहँदा राज्यले पनि ऐनका कामहरूलाई अगाडि बढाइनुपर्छ भन्ने विषयमा चाहिँ हाम्रो अपेक्षा हो।
सरकार शिक्षा क्षेत्रमा जिम्मेवार छैन भन्ने प्रमाणित हो। जुन देशको राज्य संस्था शिक्षाप्रति, सामुदायिक विद्यालयप्रति, शिक्षकप्रति जवाबदेही हुँदैन, उसले असल नागरिक कसरी उत्पादन गर्छ र देश कसरी विकास हुन्छ भन्ने हो, कसरी देश समृद्ध हुन्छ भन्ने हो। त्यसैले राज्य शिक्षकका माग मुद्दा र अझ भन्ने हो भने आजभन्दा 50 वर्ष अगाडि ल्याएको राजा वीरेन्द्रका पालामा ल्याएको चाहिँ ऐनलाई नै टालटुल पारेर चाहिँ काम चलाउँ पक्षमा छ।
शिक्षकहरूले विगतदेखि नै नयाँ शिक्षा ऐन ल्याउनु पर्ने माग राख्दै आएका छन्। अहिले विद्यालय शिक्षा विधेयकमा विभिन्न संशोधन परेका छन्। यसको टुङ्गो लगाउन उपसमितिको जिम्मा दिएको छ। शिक्षकहरूले माग पूरा नभए विद्यालयमा पठन पाठन समेत अवरोध गर्ने निर्णय गरेको छ। यसरी शिक्षकहरू सडकमा आएर विद्यार्थीको सिकाइमा समस्या हुन्छ। सरकारले यस सम्बन्धी ध्यान दिन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले तेर्कोने घटना लुकाएझैं पर्साको सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा गएको भन्ने भ्रम पैदा गरेको आरोप लगाउनु भएको छ। मंगलबार सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँगको भेटको क्रममा उहाँले तेन्कुनेको घटना चाहिँ सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछोप गरेका छौं भनेर बसिरहेको टिप्पणी गर्नुभयो। सभापति लामिछानेले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको दावी गर्नुभयो। उहाँले जनप्रतिनिधिको लागि सर्वोच्च निकाय संसदमा आफ्नो उपस्थिति हुन दिन सभामुखसँग भेटघाट गरेको बताउनुभयो। संसदको विषय संसदबाट नै निवारण गरौं भन्ने अभिप्रायको साथ सभामुखसँग भेट गरेको उहाँको भनाइ छ।
सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्माननीय सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ।
सभापति लामिछानेले आफू अदालती प्रक्रियाको सम्मान गर्दै सबै मुद्दा टुङ्ग्यौन् भन्ने उद्देश्यले केही समय राजनीतिक कार्यक्रमहरूमा नदेखिएको उल्लेख गर्नुभयो। उहाँले तिनकुने घटना पनि सरकारको तर्फबाट नै भएको दावी गर्नुभयो। सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर सांसद पद निलम्बन फुकुवाको लागि आग्रह गर्नुभएको हो। गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा मुद्दा दर्ता भएपछि गत पुस 8 गते सांसद पद निलम्बनमा परेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्नपूर्ण हिमाल आरोहणका लागि आरोहीहरू आधार शिविरमा पुग्न थालेका छन्। वसन्त याममा अन्नपूर्ण हिमाल आरोहणका लागि आरोही, शेर्पा, पथ प्रदर्शक, मजदुर र पर्यटकहरूको आधार शिविरमा चहल पहल बढ्न थालेको हो।
8091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहण गर्ने आधार शिविर म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा पर्दछ। अन्नपूर्ण आधार शिविरमा अहिले आरोहण टोलीले टेन्टहरू टाँगेर गाउँ जस्तै बनाएका छन्। आरोहण टोलीका साथै आन्तरिक तथा बाह्य पर्यटकहरूको पनि आगमन सुरु भएको छ। समुद्री सतहबाट 4100 मिटर उचाइमा आरोहीका साथै घुमघामका लागि पनि पर्यटकहरू जान थालेका हुन्। पर्यटन विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यस वर्षको वसन्त याममा अन्नपूर्ण हिमाल आरोहणका लागि 5 समूहका 30 पुरुष र 12 जना महिलाले अनुमति लिएका छन्। वसन्त यामका लागि हालसम्म 5वटा हिमाल आरोहण गर्न 58 जनाले अनुमति लिएकोमा सबैभन्दा बढी अन्नपूर्ण चढ्ने पर्यटक रहेको विभागले जनाएको छ। विभागका अनुसार विश्वका विभिन्न देशबाट आएका आरोहीहरू आधार शिविरमा पुगेर आरोहणको तयारी थालेका हुन्। शेर्पाहरूले आधार शिविरबाट हिमालको चुचुरोतर्फ जानको लागि धमाधम बाटो बनाइरहेका छन्। केही दिन आधार शिविरमै विश्राम गर्ने र सम्पूर्ण तयारी पूरा भएपछि आरोहीहरू हिमाल चढ्न जाने बताइएको छ। विश्वको 10औं अग्लो अन्नपूर्ण हिमाल आरोहणका लागि वसन्तयाम उपयुक्त मानिन्छ। अहिलेसम्म 488 जनाले अन्नपूर्णको सफल आरोहण गरेको पर्यटन विभागको तथ्याङ्क छ। 8000 मिटर भन्दा अग्लो हिमालमा सबैभन्दा पहिलो पटक मानव पाइला परेको कारण अन्नपूर्णलाई जेठो हिमाल पनि भन्ने गरिन्छ। 2067 सालमा पहिचान भएको यो पदमार्गमा आधारभूत पूर्वाधार तयार भएपछि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। पदमार्गलाई व्यवस्थित बनाएसँगै यस वर्षदेखि भने सामान बोकेर आधार शिविरमा पुर्याउने मजदुरहरूलाई समेत सहज भएको छ। गत वर्षसम्म सामान र पर्यटक दुवै हेलिकप्टरबाट आधार शिविर जानुपर्ने बाध्यता अहिले हटेको छ। पदमार्गको प्रयोगसँगै आरोहीहरूको खर्च घट्नुका साथै भरियाहरूका लागि रोजगारीको अवसर सिर्जना भएको छ। पदमार्ग र आधार शिविर क्षेत्रमा अस्थायी संरचना टेन्टको आश्रय स्थल निर्माण गरी खाना र खाजा खुवाउने व्यवस्था मिलाएपछि पर्यटकहरूलाई पनि सहज भएको छ। यस अघि पदमार्ग तथा अन्नपूर्ण आरोहण शिविरमा जानेहरूले खाना, खाजा, भाँडाकुँडा, ग्यास, लत्ता कपडा लगायत सबै सामग्री आफैले बोकेर जानुपर्ने समस्या पनि अहिले छैन। अस्थायी शिविरमा दैनिक 50 जनासम्म पर्यटक बास बस्न सक्नेछन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा पर्ने यस क्षेत्रमा स्थायी संरचना बनाउन नमिल्ने कानुनी व्यवस्था रहेकाले पर्यटकीय याममा मात्र सञ्चालन गर्न मिल्ने गरी क्षेत्र तोकेर शिविर बनाउन अनुमति दिएको हो। शान्त वातावरण, वन्यजन्तु, पशुपक्षी, जंगल, अग्ला पहाडको खोज, झरना लगायत आधार शिविरका आकर्षण हुन्। छोटो यात्रामा पुग्न सकिने भएकाले पनि अन्नपूर्ण आधार शिविर पर्यटकको रोजाइमा परेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा सञ्चालनमा आएको छ। गएको कार्तिक 23 गतेदेखि घटेको विमानस्थलको सञ्चालन अवधि सोमबारसम्म दैनिक 14 घण्टा मात्रै रहेकोमा मंगलबारदेखि सञ्चालन अवधि बढेको हो। सञ्चालन अवधि बढेसँगै नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले नयाँ उडान तालिका समेत निर्धारण गरेको छ। विमानस्थलको स्तरोन्नति आंशिक रूपमा सम्पन्न भई अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार कायम गर्न सक्ने अवस्था भएसँगै सञ्चालन अवधि बढाएको विमानस्थलले जनाएको छ। विमानस्थल कार्यालयका अनुसार ट्याक्सी वेलाई धावन मार्गसँग जोड्ने लिङ्क वेको निर्माण सम्पन्न भएको छ। यो सँगै धावन मार्गबाट निर्माण स्थलसम्म कायम हुनुपर्ने न्यूनतम दूरीको मापदण्ड पूरा हुने अवस्थासँगै सञ्चालन अवधि बढाउन लागि हो। अब काठमाडौँ विमानस्थल बिहान 6 बजे खुल्नेछ भने राति 12 बजे बन्द हुनेछ। यसअघि विमानस्थलको सञ्चालन अवधि बिहान 8 बजेदेखि बेलुकी 10 बजेसम्म रहेको थियो। विमानस्थलको अनुसार स्तरोन्नति कार्य आंशिक रूपमा सम्पन्न भएसँगै सुरक्षा तथा उडान क्षमतामा सुधार आएको छ। यसले गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानको संख्या बढ्ने अपेक्षा गरिएको छ।
नेपाल सरकार, भारतीय दूतावास र विभिन्न 9 स्थानीय तहबीच प्रभावयुक्त सामुदायिक विकास आयोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबारमा एक समारोहका बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय दूतावास र 9 स्थानीय तहबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सम्झौतामा त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता अनुसार भारतले 9वटा स्थानीय तहहरूमा विद्यालयका संरचना तथा स्वास्थ्य चौकी निर्माण गर्नको लागि आर्थिक सहयोग गर्नेछ। यो सम्झौता धनगढी उपमहानगरपालिका, कैलाली धुरकोट गाउँपालिका, गुल्मी चखेली गाउँपालिका, हुम्ला बुटोल उपमहानगरपालिका, रूपन्देही इन्द्रावती गाउँपालिका, सिन्धुपाल्चोक जयपृथ्वी नगरपालिका, बझाङ मिखुवा खोला गाउँपालिका, ताप्लेजुङ भरतपुर महानगरपालिका, चितवन लिखुपिके गाउँपालिका, सोलुखुम्बुमा लागू हुनेछ। सम्झौता कार्यान्वयन हुने प्रत्येक आयोजनाको अधिकतम बजेट सीमा 20 करोडको हुनेछ।
9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ। यसमा धनगढी उपमहानगरपालिका कैलाली पर्छ, त्यसपछि धुरकोट गाउँपालिका गुल्मी, चङ्खेली गाउँपालिका हुम्ला, बुटोल उपमहानगरपालिका रूपन्देही, इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोक, जयपृथ्वी नगरपालिका बझाङ, सिसुवाखोला गाउँपालिका ताप्लेजुङ, भरतपुर उपमहानगरपालिका चितवन र लिपुपिके गाउँपालिका चाहिँ ताप्लेजुङ को यो कार्यक्रम अन्तर्गत विभिन्न लिपुपिके गाउँपालिका को लागि सहयोग चाहिँ उपलब्ध गराएको हो।
सम्झौता अनुसार स्थानीय तहहरूले आयोजनाहरू छनौट गरी बुझाउने र अर्थ मन्त्रालयले आयोजना सिफारिस गर्ने र प्राथमिकताको आधारमा सहायता परिचालनका लागि भारत सरकारलाई अनुरोध गर्ने गरी प्रक्रिया निर्धारण गरिएको छ।
वीरगञ्जको बाल सुधार गृहमा 1.5 वर्षपछि फेरि तनाव उत्पन्न भएको छ। बाल सुधार गृहमा रहेका बाल कैदी बन्दीले सुधार गृहमा खाना बास लगायतको समस्या भएको भन्दै मंगलबार तोडफोड गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको हो। सुधार गृहमा बाल कैदी बन्दीहरूले होहल्ला गर्दै तोडफोड गर्न खोजेको सूचना पाए लगत्तै त्यहाँ पुगेको प्रहरीले स्थिति नियन्त्रणमा लिएको पर्साका प्रहरी प्रवक्ता किशोर लम्सालले जानकारी दिनुभयो। असन्तुष्ट बाल कैदी बन्दीहरूसँग पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी नायब उपरीक्षक किशोर लम्साल लगायतको टोलीले छलफल गरी माग सम्बोधन गर्ने आश्वासन दिएपछि स्थिति सामान्य भएको छ। सुधार गृहमा विभिन्न कसुरमा संलग्न 127 जना बाल कैदी बन्दीहरू छन्, तर सुधार गृहको क्षमता 50 जनासम्मको मात्र छ। बाल कैदी बन्दीहरू आक्रोशित हुनुमा सरकारी संघ संस्थादेखि गैर सरकारी संघ संस्था धेरै आउने गरेको कारण रहेको पनि बताइएको छ। एक महिनामा अनुगमनको लागि भनेर 5-7 पटक भन्दा बढी टोलीहरू आउने गरेका छन्। उनीहरूले सोधपुछ गर्ने क्रममा तपाईहरूको समस्या समाधान गर्छौं भन्ने आश्वासन दिने, तर पूरा नगरेकोमा आफूहरूलाई जिस्क्याएको महसुस गरेर आक्रोशित भएको हुन सक्ने प्रवक्ता लम्सालले बताउनुभयो।
गर्मीको अवस्था छ। पहिलो कुरो हाम्रो त कम्पाउन्डै सानो छ, अनि त्यहाँको चाहिँ क्यापासिटी चाहिँ लगभग लगभग 45-50 जनाको हो। 127 जना चाहिँ व्यक्तिहरू त्यहाँ बसिरहेका छन् भाइहरू। र त्यहाँ लगायत खानेपानीका समस्याहरू पनि रहेछन्, फ्यानका समस्याहरू, अब यो गर्मी बढ्दै गएसँगै सुत्ने ठाउँको अभावका कुराहरू, लगभग लगभग यी कुराहरू सबैको त्यहाँ समस्या रहेछ। र त्यो समस्या चाहिँ विभिन्न निकायहरूबाट, विभिन्न चाहिँ सरकारी संस्थाहरूबाट, गैर सरकारी सङ्घ संस्थाहरूबाट चाहिँ पटक पटक अनुगमन हुन जाँदा चाहिँ हिजो पनि एउटा अनुगमन टोली आएको रहेछ, आज पनि अर्को अनुगमन टोली आयो। ती अनुगमन टोलीहरू पटक पटक आउँदा चाहिँ उहाँहरूलाई हामीलाई जिस्क्याउन आए जस्तो लाग्यो। हामीलाई पटक पटक आउनुहुन्छ, सोध्नुहुन्छ अवस्था के छ भन्नुहुन्छ, ल तपाईँहरूको हाम्रो सुनवाई हुन्छ भन्नुहुन्छ, तर लगभग लगभग निरन्तर 2-3 वर्षदेखि भनौँ अब यो समस्या चाहिँ हालसम्मलाई जस्ताको तस्तै रूपमा रहेको छ।
यसअघि 2080 भदौ 26 गते पनि बाल सुधार गृहमा बाल कैदी बन्दीहरूबीच नै आपसमा झडप हुँदा 11 बाल कैदी बन्दी र 3 जना प्रहरी घाइते भएका थिए।
कृषि सामग्री कम्पनी बिर्ता मोडले चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा 15,279 मेट्रिक टन रासायनिक मल किसानलाई बिक्री गरेको छ। झापामा कृषियोग्य जमिन धेरै भएको र एकै याममा विभिन्न प्रकारको बाली लगाउने गरेको कारण जिल्लामा रासायनिक मलको खपत धेरै हुने गरेको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार चालु आर्थिक वर्षमा झापाका लागि 17,500 मेट्रिक टन रासायनिक मल पठाएको थियो। अब शाखामा 2,201 मेट्रिक टन मल मौजात रहेको छ। जिल्लाका किसानलाई फागुन मसान्तसम्ममा 9,800 मेट्रिक टन युरिया, 5,014 मेट्रिक टन DAP र 4,085 मेट्रिक टन पोटास मल बिक्री गरिसकेको कम्पनीले जनाएको छ। जिल्लामा चालु आर्थिक वर्षका लागि 11,000 मेट्रिक टन युरिया, 6,000 मेट्रिक ton DAP र 500 मेट्रिक टन पोटास मल आएको थियो। किसानहरूको माग बढिरहेको र शाखामा मौजात कम भएका कारण वैशाखदेखि रासायनिक मलको अभाव हुन सक्ने उक्त कम्पनीले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
अघिल्ला दिन कारोबारको दिन लगातार बढेको शेयर बजार मंगलबार घटेको छ। अघिल्लो दिनको तुलनामा बजारको परिसूचक नेप्से 16.95 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से 2676 अङ्कमा झरेको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 56 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 79 करोडको कारोबार भयो। 42 कम्पनीको मूल्य बढ्दा 201को घट्यो। व्यापार बाहेक सबै सेक्टरका सूचक घटेका छन्। विशाल बजार कम्पनीको मूल्य बढ्दा व्यापार सेक्टर 3.8%ले बढ्यो। बैंकिङ 0.74, विकास बैंक 0.95, फाइनान्स 1.84, होटल तथा पर्यटन 1.74, हाइड्रो पावर 0.99, लगानी 0.44, जीवन बीमा 0.63, उत्पादन 0.52, माइक्रो फाइनान्स 1.10, निर्जीवन बीमा 0.38 र अन्य समूह 1.39%ले घटे। गुराँस लघुवित्तको मूल्य सबैभन्दा धेरै 5.5%ले घट्यो। छ्याङदी हाइड्रोको 4.36, उपकार लघुवित्तको 4.05, दोर्दी हाइड्रो पावरको 3.6%ले मूल्य घट्यो। धेरै कारोबार भएका कम्पनीमा Himalayan Reinsurance, NRN Infrastructure, CADB Holdings, Nepal पुनर्बिमा र हिमालयन पावर पार्टनर क्रमशः अगाडि रहे।
4 दिनदेखि सुनको मूल्यमा नयाँ रेकर्ड बन्ने क्रम जारी छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार मंगलबार पनि सुनको मूल्य हालसम्मकै उच्च भएको हो। महासंघले मंगलबार छापल सुनको भाव प्रति तोला 1,79,700 रुपियाँ तोकेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 1,800 रुपियाँले बढी हो। अघिल्लो दिन प्रति तोला 1,77,900 रुपियाँमा सुनको कारोबार भएको थियो। गत शुक्रबारदेखि सुनको मूल्यले दैनिक नयाँ रेकर्ड बनाउँदै आएको छ। शुक्रबार प्रति तोला 1,76,200मा कारोबार भएको सुन आइतबार 1,76,800मा पुग्यो। सोमबार 1,100ले बढेर 1,77,900 पुगेको थियो। सुनको भाव लगातार बढ्नुमा अमेरिकाप्रति अन्य मुलुकहरूको बढ्दो असन्तुष्टिको कारण भएको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को गरी अमेरिका आयात हुने वस्तुमा करको दर बढाउँदै गएपछि विभिन्न मुलुकहरू असन्तुष्ट भएका हुन्। यही कारण लगानीकर्ता तथा केन्द्रीय बैंकले समेत सुनमा लगानी बढाएका छन्, जसले अन्तर्राष्ट्रिय बजारमा माग बढ्न गए मूल्य बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारको भाव अनुसार नै महासंघले नेपालमा सुनको मूल्य समायोजन गर्दै आएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले ताइवानमाथि शक्तिशाली आक्रमणको तयारी गरेको छ। यसको लागि अहिलेसम्मकै ठूलो र सशक्त सैन्य अभ्यास सुरु गरिएको चिनिया सुरक्षा अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनले आफ्नो स्थल सेना, जल सेना, वायु सेना तथा रकेट बल सहभागी गराएर कैयौं दिशाबाट ताइवानमाथि आक्रमण गर्ने गरी संयुक्त अभ्यास सुरु गरिसकेको छ। चीनले एकैपटक जल, जमिन र आकाशबाट ताइवानमा नजिकबाट आक्रमण गर्ने र आफ्नो क्षमता परीक्षण गर्ने अभ्यास थालेको हो। चिनिया पिपल्स लिबरेसन आर्मीले जारी गरेको वक्तव्यमा यो अभ्यास स्वतन्त्र ताइवानको पृथकतावादी शक्ति विरुद्ध कडा चेतावनी र सशक्त प्रतिकार भएको बताएको छ। साथै आफ्नो सैन्य अभ्यासलाई चीनको सम्प्रभुता र राष्ट्रिय एकताको रक्षाको लागि संवैधानिक कारबाहीको संज्ञा दिएको छ। चीनले ताइवानलाई आफ्नो अङ्ग मान्ने गरे पनि ताइवानले भने स्वतन्त्र देश भएको दावी गर्ने गरेको छ। यसको कारण चीनले केही वर्ष यता ताइवानमाथि दबाव बढाउन सामुद्रिक क्षेत्रमा सशक्त सैन्य अभ्यास गर्ने गरेको छ।
जापानका प्रधानमन्त्री सिगेरू इसिबाले अमेरिकी करबाट प्रभावित व्यवसायका लागि झण्डै 1000 परामर्श केन्द्र स्थापना गर्ने घोषणा गर्नुभएको छ। साथै उहाँले करहरूबाट छुट पाउन निरन्तर प्रयास गर्ने प्रतिबद्धता पनि जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जापान अमेरिकाको सबैभन्दा नजिकको आर्थिक र रणनीतिक मित्र राष्ट्र हो। जापानी कम्पनीहरू अमेरिकामा सबैभन्दा ठूला लगानीकर्ता हुन् र झण्डै 10% जापानी रोजगारहरू अटो क्षेत्रसँग जोडिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कुन देशमा कुन कुन कर लगाइने घोषणा गर्ने तयारी गरिरहेको बेला जापानले प्रभावित व्यवसायका लागि उपाय अपनाएको हो। ट्रम्पले सबै व्यापारिक साझेदारहरू यसको निशानामा रहेको चेतावनी दिएपछि जापानले पनि तयारी थालेको हो। ट्रम्पले अप्रेल 3 मा अमेरिकामा नबनेका सबै अटोमा 25% कर लगाउने स्पष्ट गरिसक्नु भएको छ। जापानी प्रधानमन्त्री इसिबाले अमेरिकी आयातमा प्रतिशोधात्मक भन्सार शुल्क लगाउने बारेमा केही नभने पनि सत्तारूढ गठबन्धनसँग प्रतिक्रियात्मक उपायहरूको विवरणमा छलफल गर्ने बताउनु भएको छ। अहिलेका लागि 1000 परामर्श डेस्क खोल्नुका साथै उहाँले अमेरिकी भन्सार शुल्कहरू सक्रिय भएपछि साना र मध्यम आकारका व्यवसायहरूलाई कोष प्राप्त गर्न मद्दत गर्न सक्दो प्रयास गर्ने पनि बताउनुभयो।
अब पालो खेल समाचारको। शहीद स्मारक बिडिजन लिगमा च्यासल युथ क्लबले दोस्रो जित निकालेको छ। मध्यपुर युथ एसोसिएसनलाई 4-0 को हार चुकाउँदै च्यासलले दोस्रो जित निकालेको हो। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलको मध्यान्तरपछि च्यासलले 4 गोल गरेको हो। खेलको 56 मिनटमा सुभाष बमले 3 डिफेन्डरलाई छक्याउँदै दिएको पासमा आशिष थारूले गोल गरे। यसको 3 मिनटपछि निरज कार्कीले गोल गरे। खेल एक सकिन 1 मिनट बाँकी छँदा सब्स्टिट्युट खेलाडी सुजन विश्वकर्माले गोल गरे। इन्जुरी समयको 5औं मिनटमा कुशल देवाको ट्याप इनले जाली चुम्यो। 4 खेलपछि 2 जित 1 हार र 1 बराबरी नतिजामा च्यासलले 7 अङ्क बनाएको छ। मध्यपुरको भने यो दोस्रो हार हो। उसँग 4 अङ्क रहेको छ। मंगलबारदेखि चौथो चरणको खेल सुरु भएको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल राष्ट्र बैंकको नयाँ गभर्नरका लागि आकांक्षी धेरै, अर्थतन्त्रको जानकार मात्र नभई बैंक तथा वित्तीय क्षेत्रको अनुभवी विज्ञका साथै कुशल प्रशासकको खाँचो।
5वटा अध्यादेश प्रतिस्थापन सहित 10 विधेयक पारित गरेर सकियो हिउँदे अधिवेशन। कंग्रेस सभापति देउबा सहित 7 सांसदहरू 10 दिनभन्दा धेरै गए।
प्रधानमन्त्री ओली 5 दिने भ्रमणका क्रममा थाइल्यान्डतर्फ बिमस्टेकको छैठौं शिखर सम्मेलनलाई सम्बोधन गर्ने 8वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुने।
हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक पारित नभएपछि नेपाल शिक्षक महासंघ रुष्ट। चैत 20 गते सरकार विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलन गर्ने।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा सञ्चालनमा, बिहान 6 बजेदेखि राति 12 बजेसम्म खुला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानको संख्या बढ्ने अपेक्षा।
ताइवानमा शक्तिशाली आक्रमण गर्ने चीनको तयारी। स्थल, जल, वायुसेना तथा रकेट बल सहित कैयौं दिशाबाट ताइवानमाथि हमला गर्न संयुक्त अभ्यास सुरु।
र शहीद स्मारक बी डिभिजन लिगमा च्यासल युथ क्लबको दोस्रो जित, मध्यपुर युथ एसोसिएसन 4-0 गोल अन्तरले पराजित। 4 खेलमा च्यासलले जोड्यो 7 अङ्क।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।